करिब 11 महिनापछि नेपाल धितोपत्र बोर्डले नेतृत्व पाए पनि सो निर्णय विवाद मुक्त हुन सकेन। विगतमा बोर्ड अध्यक्ष नियुक्तिको विषयले सरकार ढलेको सम्मका चर्चा भयो भने पूर्व प्रधानमन्त्री समेतले प्रष्टीकरण दिन बाध्य भए। तर अहिले अदालतमा मुद्दा विचाराधीन रहेका विवादास्पद व्यक्तिलाई नै अध्यक्षमा नियुक्ति दिएसँगै अनेक आशंका उब्जिएको छ।
पुँजी बजारको नियामक निकाय धितोपत्र बोर्ड करिब 11 महिनादेखि नेतृत्वविहीन थियो। तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले पटक पटक बोर्डमा अध्यक्ष नियुक्ति गर्न खोजे पनि सफल भएन। बोर्डको अध्यक्ष नियुक्ति प्रक्रियाले आफ्नो सरकार ढलेको भन्दै प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि आरोप समेत लगाएका थिए। तत्कालीन समयमा 5 अर्ब लिएर बोर्ड अध्यक्ष नियुक्तिको तयारी भएको समेत चर्चा चलेको थियो। बोर्डको अध्यक्ष नियुक्ति प्रक्रियामा आफ्नो नाम समेत जोडेको भन्दै प्रधानमन्त्री ओलीले गत असोज 15 गते प्रधानमन्त्री कार्यालयमा भएको पत्रकार सम्मेलनमा प्रष्टीकरण समेत दिएका थिए।
धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति 5 अरब मैले भनेको होइन। 5 अरबको कुरा एउटा पत्रिकाले छापो जो त्यस बेलाका सरकारका प्रधानमन्त्री अर्थमन्त्रीहरूको नजिकै अथवा उहाँहरूको पक्षको केही हो। त्यो मैले भनिरहनु परेन, सायद लेख्नै साथीहरू यतातिर हुनुहुन्छ होला।
प्रधानमन्त्री ओलीले 5 अर्ब कसले के का लागि दिने भन्दै प्रश्न उठाउँदै आएका थिए। तत्कालीन सरकारले आफू विरुद्ध कुप्रचार गरेको आरोप समेत लगाएका थिए। तर ओली नेतृत्वको सरकारले अन्ततः व्यावसायिक पृष्ठभूमि भएका सन्तोष नारायण श्रेष्ठलाई बोर्डको अध्यक्ष बनाएको छ। अध्यक्ष नियुक्ति सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा सरकारले हतार हतार अध्यक्ष नियुक्ति गर्नु शङ्कास्पद रहेको जानकारहरूको विश्लेषण छ। सर्वसाधारणको 32 खर्बभन्दा बढी पुँजी बजारमा लगानी छ। ठूला लगानीकर्ताले इनसाइड ट्रेडिङ मार्फत पुँजी बजारमा अनुचित कारोबार गरेको आरोप समेत लाग्ने गरेको छ। सबैभन्दा बढी चर्चामा रहेको नयाँ स्टकलाई लाइसेन्स दिने कि नदिने भन्ने विवाद कायमै छ। यस्तो अवस्थामा नेतृत्वले लगानीकर्ताको हित अनुकूल काम गर्न कठिन रहेको जानकारहरूको विश्लेषण छ।
सरकारले चाहिँ एउटा प्रोफेसनल मान्छेले गरेको छ, मैले चाहिँ म कसैकोमा होइन भनेर त्यो एउटा देखाउनु पर्ने चुनौती छ। अनि अर्को चाहिँ भनौँ न अब कमोडिटिज र स्टक एक्सचेन्जको लाइसेन्स दिने भनेर एउटा प्रोसेस सुरु भएको थियो, त्यो चाहिँ त्यसलाई चाहिँ एउटा भने एन्डमा पुर्याउनु पऱ्यो नि होइन, दिने भए दिने, नदिने भए नदिने। अब पेन्डिङ कामहरू जुन आइपिओ एफपिओ रोकेको छ त्यो त अब तफसिलका भए, त्यो त सक्नु परि नै हाल्यो। तर मुख्य त के भने बजारमा भनौँ न जुन किसिमले चाहिँ नि अराजकता पनि बढ्दै गइरहेको छ होइन, र सुपरिवेक्षक क्षमता चाहिँ बोर्डको बढाउनु पर्ने एउटा छ।
कर्पोरेट क्षेत्रमा आफ्नो साम्राज्य विस्तार गर्न निजी क्षेत्रले आफ्नो अनुकूलका मान्छे बोर्डको नेतृत्वमा ल्याउने गरेका छन्। विगतमा राजनीतिक क्षेत्रबाट मात्रै हस्तक्षेप हुने बोर्डमा पछिल्लो समय निजी क्षेत्रको समेत दबदबा रहँदै आएको छ। स्वार्थबाट ओतप्रोत भएर हुने गरेको नियुक्तिका कारण पुँजी बजारले सुधारको बाटो लिन सकेको छैन।